झापाको शिव शताक्षी 8 झिलझिले बजारमा छु। एउटा भिडियो यति बेला तपाईँहरू समक्ष लिएर आएको छु र तपाईँहरूलाई सम्पूर्ण कुराहरू म देखाउँदैछु। अब यो पिपल चाहिँ बर चाहिँ सबैभन्दा पहिला
यो एउटा भगवानकै कृष्णले ओखल अड्काएर भाँचेर भगवान जस्ताले गए भन्छन् नि, यो त्यसैको रूप एउटा केहीको रूप हुन सक्छ हजुर, त्यस्तो लाग्छ।
हजुर यहाँबाट उम्रिएको भन्ने कुरा रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बर यहाँ यसरी तलबाट सर्र उम्रिएर आएको छ र यता माथि गएर चाहिँ उतापट्टि गएको छ।
यो आफै उम्रेको हो, आफै उम्रेको, कसैले रोपेको पनि होइन।
आफै उम्रेको।
एउटा यो चमत्कारै भएको छ क्या, मैले पहिलेदेखि नै देखेको यस्तो।
तपाईँले पहिल्यैदेखि देख्नु भएको हो कि यो? अब यसै गरी पिपल पनि उताबाट आएको छ।
उत्तरसँगले घुमाएर पल्लोपट्टि यो 25 फिटको छ यो बरेन्डा,
25 फिट 8 फिट लम्बाइ
25 फिटको लामो चाहिँ यो 25 फिटको छ। एक राउन्डमा गयो 25 फिट गयो, फर्केर आयो 25, बिचमा पुग्यो 12.5। गर्दाखेरि यो टोटल जोड्दाखेरि ठाडो, यो ठाडो हुने भने 62.5 फिट हुन्छ।
त्यसको हाइट छ 8 फिट।
यो उम्रेको अब यो हामीले लगभग यो उम्रेको 3 वर्ष पुगेर 4 वर्ष लाग्यो।
यो उम्रेको
यो बर उम्रेको यो 2 महिना, यो बर चाहिँ 2 महिना अगाडि उम्रियो
पिपल भन्दा।
पिपलभन्दा 2 महिना क्या 6 महिना अगाडि उम्रिएको थियो।
हजुर
एकचोटि उखेलेर फ्याँक्ने भएको तल चोडिएछ, चोडिएपछि मुनु आयो।
हजुर हजुर
मुनु आएपछि अनि फेरि त्यो मुनुलाई जोगाएपछि यतापट्टि पिपल निक्ल्यो तल्लो खाँबाबाट, ठिक्क त्यो पनि पश्चिम पनि छ, यो पनि पश्चिममा ठ्याक्कै मिलेर निक्ल्यो।
हजुर। यो यताको चाहिँ बर हो बुवा, यो बर हो, उताको पिपल।
यो चाहिँ बर हो, उत्तरमा बर छ, दक्षिणमा दाहिने बर छ, दाहिने बर छ।
उत्तरमा दाहिने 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 बर छ, तर आफू घरमा पस्दाखेरि चाहिँ फेरि दाहिने पिपल पर्यो होइन उताबाट आउँदा?
अब दाहिने पस्दा चाहिँ दाहिने पिपल पऱ्यो, निस्दा चाहिँ दाहिने बर, देब्रे पिपल पऱ्यो।
देब्रे पिपल पर्यो।
अनि उता पिपल उम्रेपछि अब त्यो सानो बिरुवा अब निक्लिएको भनेर यसो जोगाएर चाहिँ छडाइदिएको थियो, बाँधिदिएको थियो। अब त्यो खामामा बाँधेपछि अलिअलि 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 गर्दै उँभो आयो, अझै निहुरियो, फेरि मास्टर बाँधियो, फेरि निहुरियो, दुइटैलाई है गर्दा गर्दा गर्दै अब यो 8 फिट तलको होला यो खाँबो, 8 फिट माथि पुग्यो।
हजुर हजुर।
अब 8 फिट माथि गएपछि यो अब कता जाने हो मैले भने यसले चाहिँ यसको मन गऱ्यो नि त, अब गऱ्यो, उँभो जाने ठाउँ छैन, कता जाउँ त म भन्दाखेरि ल तँ यता जा भनेर बरलाई दक्षिण घुराइयो, पिपललाई उत्तर घुमाइयो, पित्तल उत्तर घुमाइयो।
गर अब तर माथि ठाउँ छैन।
पित्तल चाहिँ पिपल चाहिँ उत्तरबाट आउँदै आउँदै तर पिपल छिटो बढ्दो रहेछ, 2 महिनाको कान्छो ऊ हो। तर चाहिँ यो त्यो उँधोको र उँभो जोडिनलाई चाहिँ यो अलिकति 10 हात पहिल्यै पिपल लामो भयो, 10 फुट जति पहिले लामो भएर निक्ल्यो, जोडियो।
हजुर।
अनि जोडिएर ठ्याक्क चाहिँ यो आफ्नो बाटो आफू आफू कुदे। अब पिपल यताबाट आएर चाहिँ यो यहाँ तल उम्रेर यहाँ आएर फर्केर तल गएर फेरि आउँदैछ,
ए तल उम्रेको पिपल यहाँ बरलाई आएर भेटो।
यहाँ आएर भेटेर फर्केर फेरि तल पुगेर अब फेरि आउँदैछ,
एक राउन्ड यहाँ आएर तल उम्रेकै ठाउँमा पनि पिपल पुगिसकेको, अनि फेरि फर्कियो।
पुगिवरी अनि फर्किसक्यो।
बरको चाहिँ के छ अवस्था?
अब बर यहाँबाट जाँदै जाँदै अलि ढिलो गयो चाहिँ जाँदै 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 तल गयो, तल पुगेर फर्केर ऊ आधामा आइपुग्यो। यो हो, यो
फर्केर आउँदैछ बर पनि।
यसको टुप्पो यो होइन, यो त हाँगो हो, यसको मूलको टुप्पो यो हो, यहाँ आइपुग्यो।
त्यस्तो छ।
अब बरको त त्यति हाँगा पनि पलाएको छैन, पिपल चाहिँ हाँगा दिएर झ्याप्प दिएर चाहिँ यो चाहिँ सोधिरहेछ, सोधिरहेछ।
सोधिरहेछ। कति वर्ष भयो अरे बुवा यो ठ्याक्कै?
यो लगभग 4 वर्ष धरौँ न, 4 वर्ष धरौँ।
4 वर्ष।
अनि अब यो अहिलेसम्म एक साल चाहिँ यसका पात एउटा एउटा भएका पात डाक्लामा आएका पात चाहिँ झऱ्यो र अलिकति नाङ्गो नाङ्गो जस्तो बन्यो, त्यहाँदेखि फेरि पात झरेर नाङ्गो हुन पनि पाएको छैन, यो
हजुर। यो यसको पात झर्ने सिजनमा पनि झरेन?
झरेको छैन। एउटा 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 गरेर
नत्र त अरू बर पिपल त एकचोटि त नाङ्गै हुन्छ नि त पात झरेर, यो झरेन है।
नाङ्गै हुन्छ नि, नाङ्गै हुन्छ नि, यो नाङ्गो भएको छैन। एउटा एउटा यो अहिले मैले त्यही दोहोऱ्याएको टिपेँ नि अहिले, ऊ त्यस्तै एउटा त्यहाँ झऱ्यो ती, त्यसरी एउटा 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 झरे मात्रै हो।
हजुर हजुर।
अहिलेसम्म त्यो नाङ्गो भएर यो डाक्लो मात्रै बस्न पाएको पनि छैन, सिक्रो भएको छैन, देखेको छैन।
देख्नु भएको छ।
र
अब नि बुवा यो अब कहिलेसम्म अब यो राख्ने योजना छ कि अब त राख्नुहुन्छ होला नि त यसलाई?
यसलाई अब पछि यो यसले असर नगरिन्जेललाई हामीले यसलाई राखी छोड्ने, असर गऱ्यो त्यति पछाडि अब यो घर अब हामीले घर बनाउने लक्ष्य भयो, घर बनाउने मौका आएछ कोही दिन बेला भने पछि घर पछि सार्ने, यसलाई यी खाँबा छोडिदिएपछि त यी गेट बनाउने आवश्यक पनि भयो भने त यो बाटाले काटिदियो भने त गेटै भएर बस्छ पनि, बस्छ पनि।
हजुर। बस्छ। अहिलेसम्म चाहिँ यसले असर पुर्याएको छैन?
छैन, हामीलाई असर केही गरेको छैन यसले।
अच्छा।
अब केही अब यो बोझ भएको छैन नि, घरलाई बोझ त्यति भएको छैन अहिलेसम्म।
अनि नि बुवा, यो झट्टै यहाँ मान्छे आइपुग्दा त यसो हेर्नुहुन्छ होइन, कस्तो प्रतिक्रिया दिनुहुन्छ यहाँ सुरुमा आइपुग्दा चाहिँ मान्छेहरूले के भन्नुहुन्छ?
अब उनीहरू आउने मान्छेले जति पनि आउने मान्छे यो कहाँबाट ल्यायो यसको बिजन, पहिले पहिले प्रार्थना पनि कतिले भने आएर छामी हेरे, अनि यो बिजन कहाँ ल्यायो भन्छन्। अब यो त आफै उम्रेको भन्दाखेरि आधा सर मान्छेले पत्याएको छैन हौ,
आफै उम्रेर यसरी एकैचोटि बर पिपल उँधोबाट उँभो आउने उँभोबाट उँधो जाने पत्याउँदैनन्।
अहिलेसम्म आधा सर मान्छेले पत्याउँदैन। अनि अब नढाँट होइन, आफै उम्रेको भन्दा चाहिँ नढाँट्नु न, बिउ चाहिँ कहाँ पाइन्छ, हामीलाई बच्दा के बिग्रिन्छ त भन्ने छ नि त मान्छेको।
अनि छामेपछि त थाहा हुन्छ होला नि त होइन?
तर अब सत्य कुरो चाहिँ अब हामी के हो त भन्दाखेरि सत्य कुरो भन्नुपर्छ भन्दाखेरि यो आफै उम्रेको हो, त्यो खाम्बाका चेपाबाट निक्ल्यो, या चाहिँ जो चराले ल्याएर बिउ खसायो या कमिलाले ल्याएर बिउ हाल्यो। अनि साँच्चै भन्नु भनेदेखि नपत्याउने पनि छ नि त, एकै साइजमा दुईपट्टि निक्लेको छ, कति राम्रो गरी एउटै दिशापट्टि, अनि नपत्याउने पनि छ साँच्चै भन्नुपर्दाखेरि।
नपत्याउने पनि छ, तर पत्याउनु पर्यो अब यस्तो देखेपछि।
तर अब यो खाँबाबाट हामीले निकाल्नका सक्दैनौँ नि, सकिन्छ त? बिउ रोपेर खाँबा निकाल्न सकिन्छ, तर यो सत्य कुरो चाहिँ आफै निक्लेको यो अब बढ्दैछ, यसले कहाँसम्म पुग्दो रहेछ, अब कति कति बोझ गर्छ, यो हामीलाई पनि के उपलब्ध के गर्छ, यसले नोक्सान के गर्छ, यो पनि हामीलाई पनि थाहा छैन, थाहा छैन।
सकिँदैन। थाहा छैन, तपाईँले जोगाएर राखिदिनु भएको छ।
जोगाइदिएको छ यसलाई, यसले कति दिन जो हामीलाई पिर गर्छ पछि गएर, कति दिन जो खुसियाली बनाउँछ, यो कुरो अब यही यिनी गाछ जान्दछन्, यिनी बरपिपल जान्दछन्।
हजुर। होइन, घाँस जान्दछ।
अब हामीलाई चाहिँ जो देख्नका लागि यो घरका लागि सबैजनालाई जति पनि बाटो हिँड्ने मान्छे यो नहेरिकन यहाँ नजर नआए, कतिजनाले त पहिला पहिला त धेरैले फोटो खिचेर लगे, नहेरिकन यो नहेरिकन चाहिँ कति राम्रो त्यो बाटो यस्तो फर्केर यो कति राम्रो, कसरी कहाँ कसरी रोग निकाले भन्ने हेर्ने मात्रै हुन्छन्। अहिलेसम्म त्यही भएर चलिराखेको छ। अब जबसम्म यसको म्याद कहिले सकिन्छ त्यो अब त्यही गाछ जान्दछ, त्यही जान्दछ।
त्यही जान्दछ होइन।
हामीले बाटो।
बुवाको शुभ नाम चाहिँ के भनिदिनु त?
मेरो नाम नारददास उप्रेती।
यो झिलझिले शिव सतासी
अब यो शिव सतासी यो झिलझिले बजारमा बसेको चाहिँ जो यो चाहिँ घर घडेरी लिएर बसेको चाहिँ जो अहिले 17-18 वर्ष भयो। यो घर बनाएको 66 सालमा, 66 सालदेखि यहाँ घर बनाएर बसेको हो।
18 वर्ष। हजुर हजुर।
अब यो पछि निक्ल्यो कहिले भन्दाखेरि भनौँ न 13-14 सालतिर, 13 सालतिर निक्लेको होला यो बिरुवा। यी खामा गाडेको त हामीले 13 वर्ष पछाडि, 13 सालमा 13 वर्ष पछाडि।
73 13 वर्ष घर बनाएको।
अब यी खाँबा त उतिले गाडेका हो नि त, अन्त 13 वर्ष पछाडि खाँबा निक्ल्यो यो।
हो।
अब
यो झिलझिले कति हो यो शिव सतासी?
झिलझिले यो 8 number ward, 8 number ward,
8 number ward. ए ल,
झिलझिले 8 नम्बर वार्ड। अब हामीहरू यहाँ बसेको चाहिँ यो चाहिँ घर यहाँ बसेको चाहिँ 18 वर्ष भयो, 65 सालदेखि हो।
18 वर्ष भयो, 65 सालदेखि। ल।